उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने सत्ता गठबन्धनको तयारी भिजिट भिसा प्रकरणमा दुई चिरा भएका विपक्षी दलहरूलाई जोड्ने रसायन बनेको छ। उपसभामुख हटाउने प्रयोजनका लागि सत्तासीन दलहरू नेपाली कंग्रेस र नेकपा एमाले मंगलबार हस्ताक्षर संकलन गरेपछि बुधबार बसेको प्रतिनिधि सभामा सबै विपक्षीहरू एक स्वर सुनिए। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि उच्च स्तरीय छानबिन हुनुपर्ने अडानबाट पछि हटेको प्रमुख प्रतिपक्षी माओवादी केन्द्रदेखि भिजिट भिसा प्रकरणलाई नै लिएर लामो समयदेखि सदन बहिष्कार गर्दै आएका रासोपा राप्रपासम्मले उपसभामुख राणा मगरलाई हटाउने तयारीमा विमति जनाए। बुधबारको बैठकको सुरुमै रासोपा र राप्रपा सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले पालै पालो उनीहरूलाई बोल्न समय दिए। सुरुमा बोल्ने समय पाएका रासोपा प्रमुख सचेतक सन्तोष परियारले चर्को स्वरमा मात्रै होइन तीखो शब्द मार्फत सत्तारूढ कंग्रेस एमाले विरुद्ध प्रहार गरे। उपसभामुख हटाउन खोज्नु लोकतन्त्रमाथिकै अपमान र खतरा समेत भएको बताएका उनले जति नै उफ्रे पनि वर्तमान उपसभामुख राणा मगरले चुमेको अन्तर्राष्ट्रिय उचाइमा पुग्न नसक्ने भन्दै कंग्रेस एमालेमाथि कटाक्ष पनि गरे।
लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सामान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरो नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रासोपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सामान्य सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सामान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ, सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु सामान्य सभामुख महोदय।
रासोपालाई 2.5 महिनादेखि नै संसदमा साथ दिँदै आएको राप्रपाले पनि उपसभामुख हटाउने कंग्रेस एमालेको तयारीको प्रतिवाद गर्यो। राप्रपा सांसद रोशन कार्कीले उपसभामुख विरुद्ध हस्ताक्षर सङ्कलन गर्नुलाई नौटंकीको संज्ञा दिँदै हस्ताक्षर गर्ने र गराउने दुवैलाई धिक्कारिन्। सत्तारूढ दलहरूलाई संवैधानिक परिषदमा बहुमत नपुगेकाले त्यहाँ बहुमत पुर्याउन आफ्ना आसेपासेहरूलाई नियुक्ति गर्न उपसभामुखलाई हटाउन लागि दाबी पनि उनको छ।
सभामुख महोदय, हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ। नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपज हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने।
तर राप्रपा सांसद कार्कीको अभिव्यक्तिमा एमाले सांसद सूर्य थापाले नियम आपत्ति गरे। उनले प्रतिनिधि सभा नियमावलीको नियम 21 घ अनुसार नियम आपत्ति गरेको बताउँदै आरोपपूर्ण लाञ्छनापूर्ण अभिव्यक्ति निषेध गरिनुपर्ने मात्रै माग गरेनन्। उनले राप्रपा सांसद कार्कीको भनाई संसदको रेकर्डबाट हटाउन समेत सभामुखसँग आग्रह गरे।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ?
नहुने सम्मको कुरा गरियो।
केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ। सभामुख महोदय जे कुरामा पनि उठ्नुहुन्छ, ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? ल मान्य सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
ल उहाँलाई त माइकले पनि साथ दिएन, म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
थापालाई सभामुखले समय दिएर नियम आपत्ति गरिसकेपछि राप्रपा सांसद कार्कीले कंग्रेस र एमाले दुई दलीय शासन लाद्न खोजेको बताइन्। उपसभामुख हटाउन खोजिएको सन्दर्भमा प्रमुख प्रतिपक्षी माओवादी पनि रासोपा र राप्रपाकै कित्तामा उभिएको छ। पार्टी उपमहासचिव समेत रहेका सांसद शक्ति बस्नेतले सामाजिक रूपमा समेत क्रियाशील महिला उपसभामुखलाई हटाउन खोज्नु कुनै पनि दृष्टिले सही नरहेको भन्दै विरोध जनाए। उनले यो कदम न समावेशिता र सामाजिक न्यायको दृष्टिले अनुकूल न त लोकतान्त्रिक नै रहेको बताएका छन्।
प्रमुख दुई सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको मिसनमा हिँडिरहेको देखिन्छ। नेपाल जस्तो बहुवर्गीय सामाजिक सांस्कृतिक रूप र भौगोलिक हिसाबले विविधतायुक्त समाजमा यो दुई दलीय अवधारणा न त सैद्धान्तिक रूपमा ठिक छ, न त व्यवहारिक ढङ्गले नै उपयुक्त हुनेछ। यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। म यति कुरामा चाहिँ सचेत सभामुख महोदय मार्फत सचेत गराउन चाहन्छु। दोस्रो कुरा, अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ र यसरी केन्द्रित भएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ।
माओवादीकै अर्का सांसद तथा पूर्व मन्त्री सुदन किराँतीले पनि उपसभामुखमाथि लगाइएको मानव तस्करीको आरोपबारे बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्ने, तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति कुनै हालतमा मान्य नहुने चेतावनी दिए।
सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन। आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ। सभामुख महोदय, दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईँहरूको घमण्ड देश एकादेशको कथा नबनोस्।
त्यसो त सत्तारूढ दलका सांसदले पनि विपक्षीहरूलाई जवाफ फर्काएका छन्। एमालेकी सांसद शान्ति चौधरीले खास गरी रासोपा र राप्रपामाथि आक्रोशपूर्ण जवाफ फर्काइन्। उनले जनताले स्वीकारेको व्यवस्थामा रासोपा र राप्रपाले अदालत, संसद र प्रहरी प्रशासनलाई समेत नमानेको भन्दै विरोध जनाएकी छन्।
सभामुख महोदय, आज मात्रै सदनमा हामीले धेरै नराम्रा कुराहरू पनि सुन्यौँ। यहाँ अदालतलाई नमान्ने, सांसदलाई नमान्ने, पुलिस प्रशासनलाई नमान्ने, कसलाई मान्ने सभामुख महोदय? हामी हामी पनि आम्ने सामने प्रत्यक्ष बहस गर्न तयार छौँ सभामुख महोदय। यो व्यवस्थालाई दिनधारै आफू चाहिँ नमान्ने, हुन त यो व्यवस्था ल्याउनको लागि उहाँहरूको न बलिदान छ, न कुनै सङ्घर्ष छ, न कुनै then छ। आज उही व्यवस्थालाई, जनताले स्वीकारेको व्यवस्थालाई आज विघटन गर्नको लागि जुन आवाजहरू दिनधारै यहाँ चाहिँ हस्तक्षेप भइराखेको छ, यसको म घोर विरोध गर्न चाहन्छु।